मैले रविलाई दुधले नै नुहाएको शुद्ध मान्छे त भन्दिनँ, तर जानेर हो या नजानेर होस्, अन्जानमा उसले सहकारीको पैसा 2-4 करोड चलायो होला। त्यो पनि उसले सबै पैसा खर्ल्याप्पै पारेर खान्छु नै भनेर पनि चलाएन होला, त्यो पैसा फिर्ता गर्छु भनेर नै चलायो होला। यदि चलाएको भए पनि, यदि जानेर नभएर अन्जानमा भएको भए पनि। तर मेरो भन्नु कहाँनिर हो भने देशमा सहकारीको पैसा 2-4 करोड मात्रै हराएको त छैन, यहाँ त 87 अर्ब पैसा हराएको छ सहकारीबाट। 87 अर्ब पैसा भनेको 8700 करोड हो। त्यो रविले चलाएको 2-4 करोड भनेको त सिङ्गो तलाउभित्रको पानीबाट एक लोटा पानी झिके जतिको पनि होइन। अनि त्यसमा धेरै राजनीतिक दल, तिनका नेताहरूको टाउको दुख्नुको कारण के त? यदि देशमा सही न्याय सम्पादन गर्ने हो भने 8700 करोडको पछाडि नलागेर 2-4 करोडको पछाडि लाग्नेहरूलाई यो राजनीति प्रतिशोध नभनेर के भन्ने? अब देशका बुद्धिजीवी वर्गहरू, न्यायप्रेमीहरू सबैले निष्पक्षका साथ यो भन्न जरुरी छ कि कानुन सबैलाई बराबर हुनु पर्दैन।